चन्द्रले सिजनाको टाउकोमा प्रहार गर्छन् र त्यही अवसर पारेर चन्द्रले सिजनालाई अस्पताल लैजान्छन् र अस्पतालमा गएर चन्द्रले यो प्रहार गर्नु अरू कसैको हात नभएर यो प्रहार गर्नुमा बसन्तको नै हात रहेको छ भनेर सिजनाको बुवाले भन्छन् र सिजनाको बुवाले पनि यो बसन्तले नै प्रहार गरेको भन्छन्। र उता भने सिजनाको बुवाले डाक्टरले भन्छन् बच्चालाई केही त भएको छैन भनेर र डाक्टरले भन्छन् बच्चाले अझैसम्म केही भएको छैन, तर बाहिर जाँदा बच्चा तोइसकेको छ भन्नुहोस्, किनभने अब कसैले पनि त्यति भनेपछि सिजनामाथि प्रहार गर्दैनन् भनेर डाक्टरले सुझाव दिन्छन्। र साथीहरू, सिजनाको बुवाले पनि बाहिर आएर बच्चा तोइसकेको छ भनेर जानकारी गराउँछन्। उता इन्द्रले साथीहरूसँग कुरा गरेर बसन्तलाई त्यहाँबाट निकाल्छन् र बसन्त सिजनासँग भेट्ने क्रममा पुलिसले बसन्तलाई पक्राउ गर्छन्। र उता केसरीलाई पनि जानकारी भइसकेको छ बसन्तको सिजनाको पेटमा बच्चा रहेको छ भनेर। र साथीहरू, सिजना भनी एकदमै रोएकी थिइन् र त्यतिकैमा नै भ्याइएको थियो। अब कुरा गरौँ अब आउने भागमा के होला त भनेर। साथीहरू, बसन्त त जेलमा गइसकेका छन्। पक्कै पनि केसरीले बसन्तलाई जेलमा गएर छुटाउँछन् कि जस्तो पनि लागिरहेको छ। नै भने सिजनाले बसन्तलाई जेलबाट निकाल्नुहोस् भनेर सिजनाको बुवा गएर बसन्तलाई निकाल्न पनि सक्नुहुन्छ। र साथीहरू, पेटमा रहेको बच्चा खेर गइसकेको छ भनेर बसन्त एकदमै चिन्तित हुन्छन् कि जस्तो पनि लागिरहेको छ। र साथीहरू, अब आउने भागहरूमा सिजनाको पेटमा बच्चा रहेको छ भन्ने कुरा इन्द्रलाई थाहा भए इन्द्रले फेरि पनि प्रहार गर्न सक्छन् र त्यो कुरा चाहिँ कसैले पनि भन्दैनन् कि जस्तो पनि लागिरहेको छ। तपाईहरूलाई के लाग्छ आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनुहोला। र साथीहरू, यस भिडियोको लक्ष्य रहेको छ 150 लाइक र 25 कमेन्ट। तपाईहरूले 125 लाइक र 25 कमेन्ट पुरा गरिदिनुहुनेछ आशा गर्दै आजको लागि यति नै। हामीहरू मिल्नेछौँ अब आउने नयाँ भागमा। तबतकको लागि मलाई पनि बिदा दिनुहोस्। र हजुरहरूलाई केसरी सिरियल मनपर्छ भने कमेन्ट बक्समा गएर केसरी लेख्न भने नछुटाउनुहोला। हामीहरू मिल्नेछौँ अब आउने नयाँ भिडियोमा। तबतकको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, जय केसरी।